एभ्रिवान, सेवा सम्पूर्णमा। अनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। So new day new vlog लिएर आइसकेको छु म चाहिँ। अनि हजुरहरूलाई थाहै छ होला म चाहिँ कस्तो भ्लग ल्याउँछु सधैँ नै। सो सँगै कामतिर लागौँ है त साथीहरू। साथीहरू, मैले चाहिँ खाना पनि बसाइदिएँ। अनि त्यही हो, खाना पनि बसाइदिएको छु। अब चाहिँ म सब्जी काट्नु पर्ने हुन्छ साथीहरू। सब्जी चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ सुँगुरको मासु पोर्क पकाउनेवालामा छु म चाहिँ आज। अनि सो म चाहिँ त्यही खाना उता पाक्दै गर्छु, अनि म यता चाहिँ सब्जीहरू काट्दै गर्छु, अनि मरमसलाहरू रेडी गर्छु। त्यसरी गऱ्यो भने सजिलो। साथीहरू, मैले चाहिँ खाना पनि बसाइसकेँ। अनि आज चाहिँ सब्जीमा के छ भन्दाखेरि चाहिँ सुँगुरको मासु छ, पोर्क। अनि त्यो चाहिँ अस्ति यहाँ पल्लो घरमा काट्नु भएको थियो नि त, अनि अस्ति चाहिँ अलिकति खायौँ। अनि अलिकति राखेको थिएँ नि त मैले, त्यो चाहिँ मैले फ्रिजमा राखेको थिएँ। अनि आज पकाएर खानुपर्ने हुन्छ साथीहरू। अनि सो म चाहिँ सब्जी काटकुट गर्छु, अनि पछि मरमसलाहरू रेडी गरेर अगाडि नै राख्छु। उतापट्टि खाना पाकिरहेको छ, त्यतिखेरसम्म चाहिँ खाना पनि पाकिसक्छ नि त। अनि अगाडि नै सामानहरू रेडी गऱ्यो भने सजिलो पनि हुन्छ खाना बनाउनुलाई, सब्जी बनाउनुलाई। अनि सो म चाहिँ काट्छु है त साथीहरू, यसो हेर्दै गर्नु होला।
ए हो, एकचोटि गाँसिएर त कान्छी सक्यो भने सक्यो, अनि नत्र सकेन भने म गाँसिदिन्छु ल। सकेन? हाँ? ए हो, छुट्यो भने म गाँसिदिन्छु नि। के गर्नुलाई? ए ल।
यति रहेछ साथीहरूलाई। मैले चाहिँ मासु पनि काटेर मासु चाहिँ यति रहेकोमा चाहिँ खाना पाक्दैछ मेरो, भर्खरै बसाएको हो। अनि अब चाहिँ म मसलाहरू पिन्छु साथीहरू। खाना पनि पाकिसकेको छ यहाँ। अनि यता चाहिँ सब्जी पकाउँदैछु। टमाटरहरू पनि काटेर रेडी गरिसकेको छु। यहाँ रहेको छ यो चाहिँ मसला, अनि यो चाहिँ टमाटर।
अनि मेरो सब्जी चाहिँ कस्तो भयो हेरौँ है त साथीहरू। खरिएर यस्तो भइसकेको रहेछ साथीहरू। ल, टक्क टमाटर लगाइदिउँ। अनि साथीहरू, म चाहिँ यस्तै सिम्पल तरिकाले सब्जी पकाउँछु, मासु। तपाईँहरू कस्तो तरिकाले पकाउनुहुन्छ, पकाउने पनि आफ्नो तरिका हुन्छ नि त। म चाहिँ यस्तै तरिकाले पकाउँछु। कस्तो भएको छ म देखाउँछु है तपाईँहरूलाई। सब्जी चाहिँ यस्तो भइसकेको छ साथीहरू। अनि यसमा चाहिँ म हल्का थोरै रस लगाउँछु, किनभने अब आमा चाहिँ ढेँडो खानुहुने है, अनि आमालाई चाहिँ सुँगुरको मासुसँग ढेँडो मनपर्छ क्या, अनि ढेँडो बनाएर खान्छु भन्नुहुँदैछ। अनि त्यसको लागि त रस चाहिन्छ नि त थोरै। अनि अलिकति म चाहिँ यसमा रस लगाउँछु। अनि त्यसपछि चाहिँ म सुँगुरलाई चारो दिनु जानुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ चारो अघि नै रेडी गरेर राखिसकेको छु। सुँगुरलाई चारो दिएर अनि खाना सब्जी पनि रेडी गरेर म चाहिँ तलतिर जाँदैछु। मेरो नानीलाई चाहिँ उसको काकी, कान्छी काकीले डुलाउनु लगेको छ नि त, खेलाउनुलाई। अनि मेरो नानीलाई लिनुलाई म चाहिँ जाँदैछु साथीहरू। अनि आएपछि चाहिँ बाख्राहरू, सानो पाठाहरू थुन्नुपर्ने हुन्छ साथीहरू। सो अनि मेरो चाहिँ तल काम पनि छ, काम भनेको त मेरो भिडियो अपलोड गर्नलाई पनि म जाँदैछु तलतिर, त्यसको लागि पनि। सो हामी चाहिँ खाना खाँदैछौँ सबेरै। अनि यहाँ रहेको छ मेरो खाना, अनि यहाँ चाहिँ नानीको, अनि यता छन् दुईजना मिसहरू। सो खाएँ ल भन्ने म चाहिँ खाँदैछु खाना साथीहरू। साथीहरू, हामीले चाहिँ खाना पनि खाइसक्यौँ। हामीले भन्दा पनि हामी दिदीबहिनीले चाहिँ खायौँ, अनि आमा र बुवा चाहिँ खानु बाँकी छ। अनि आमाहरूको चाहिँ ढेँडो पाकेको छैन, अनि आमा चाहिँ यतिखेर तलतिर जानुभएको छ। अनि सो हजुरहरूलाई मेरो भिडियो त राम्रै लाग्यो भनेर आशा गरेको छु। राम्रै लागेको छ भन्ने आशाका साथमा आजको लागि यति नै। नेक्स्ट भिडियोमा भेटौँला है त साथीहरू। आजको लागि बाई बाई।